साथीहरू, हुवावीको Y7 जुन 2017 मा आएको थियो, त्यसै गरी हुवावी Y7 prime 2018 मा आएको थियो भनेपछि यो मोबाइलहरू नै एकदमै राम्रो र चाहिँ मिड बजेटेड मोबाइलहरू चाहिँ नेपालमा थियो भनेपछि अहिले हुवावीले चाहिँ नयाँ 2019 मा हुवावी Y7 चाहिँ लिएर आउने तयारी गरिरहेको छ साथीहरू। र एउटा रिपोर्टको भनाइअनुसार 2019 मा चाहिँ साथीहरू हामीले चाहिँ हुवावीको चाहिँ Y7 2019 मोडलको चाहिँ हामीले चाहिँ पाउनेछौँ र यसको कन्फिगरेसन, यसको जुन कुन कलरमा हामीले पाउनेछौँ र यसको डिस्प्ले जुन कस्तो छ भन्ने बारेमा चाहिँ एउटा लिक चाहिँ अलरेडी नै मार्केटमा या रुमरहरूको चाहिँ आइरहेको छ। आज हामी यसैको बारेमा कुरा गर्नेछौँ, यसको नेपाली मूल्य कति पर्ने सम्भावना छ र यसको जुन कन्फिगरेसनहरू के के छ भन्ने बारेमा। So without delay let's begin. हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, हुवावीको चाहिँ जुन Y7 थियो एकदमै राम्रो र मिड रेन्जको फोन रहेको थियो। यसले 2017 मा आयो, एकदमै राम्रो मार्केट लिएको थियो। त्यसै गरी यिनीहरूले अपग्रेड गरेर 2017 मा हुवावी Y7 prime भनेर लिएर आएको थिए। यो पनि एकदमै राम्रो मार्केट लिएको थियो नेपालमा भनेपछि एउटा चाहिँ मिड रेन्जको मोबाइल थियो, एकदमै राम्रो मोबाइल थियो हुवावी कम्पनीले जुन दिएको थियो भनेपछि यसै गरी 2019 मा अब हुवावी Y को चाहिँ नयाँ एउटा मोडल आउँदैछ। अब यिनीहरूको चाहिँ सेम हुनेछ। यिनीहरूले चाहिँ स्पेसली यसमा चाहिँ यिनीहरूले आफ्नो चाहिँ डिस्प्लेलाई चाहिँ चेन्ज गरेर लिएर आएका छन्, जुन डिस्प्लेलाई हामीले चाहिँ वाटर ड्रप डिस्प्ले भनिन्छ या चाहिँ टियर ड्रप डिस्प्ले पनि भन्ने गरिन्छ, जुन चाहिँ सबभन्दा पहिला चाहिँ ओप्पो F7 ले लिएर आएको थियो if I am not wrong. त्यसपछि चाहिँ अब हुवावीले चाहिँ नोभामा आइरहेको छ भनेपछि यसै गरी हुवावीले अब 2019 मा जुन आइरहेको अलि मोबाइल छ Y7 पनि यो डिस्प्लेलाई चाहिँ उसले आफ्नो इन्ट्रोडक्सन गरेको छ। साथीहरू, यसै गरी एउटा रिपोर्टको भनाइअनुसार 2019 को फर्स्ट क्वार्टरमा हामीले चाहिँ यो मोबाइलहरू चाहिँ अफलाइन मार्केटमा पाउनेछौँ। र यसै गरी चाहिँ यो हुवावी Y7 को डिस्प्लेको हामीले कुरा गर्ने हो भने तपाईँले 6.26 इन्चको तपाईँले डिस्प्ले पाउन सक्नुहुन्छ, जुन चाहिँ एयर ड्रप डिस्प्ले छ, भने बेजल लेस हुनेछ। तपाईँले चाहिँ एकदमै लेस बेजल तपाईँले यसमा देख्न सक्नुहुनेछ। त्यसै गरी यसको चाहिँ 19.9 को एस्पेक्ट रेसियो रहेको छ। साथीहरू, यसै गरी यसको रेजुलेसनको हामीले कुरा गर्ने हो भने 1520 इन्टु 720 पिक्सलको पाउनुहुन्छ। यो चाहिँ एकदमै लो नै भनिन्छ हामीले चाहिँ, तर मिड रेन्जमा चाहिँ यतिको ठिकै हो। यसै गरी साथीहरू, हामीले यसको ऱ्यामको कुरा गर्ने तपाईँले यसलाई दुईवटा भेरिएन्ट्समा पाउन सक्नुहुन्छ, एउटा चाहिँ 3 GB RAM, अर्को चाहिँ 6 GB RAM. 3 GB ऱ्यामसँग तपाईँले जुन रोम हुन्छ 32 GB को तपाईँले स्टोरेज पाउनुहुन्छ भनेपछि 4 GB RAM भएकोसँग तपाईँले 64 GB को स्टोरेज पाउनुहुन्छ र हामीले चाहिँ सजिलो तरिकाले एक्सटेन्डेबल गर्न सकिन्छ 256 GB सम्मको। त्यसै गरी साथीहरू, यसको हाम्रो चाहिँ क्यामेरा डिपार्टमेन्टमा कुरा गर्ने हो भने 13 मेगा पिक्सलको तपाईँले चाहिँ क्यामेरा पाउन सक्नुहुन्छ। त्यसै गरी सेकेन्डरी क्यामेरा 2 मेगा पिक्सलको जुन चाहिँ डेप्थको लागि युज गरिन्छ भनेपछि त्यसै गरी तपाईँले यसको सेल्फी पिक जुन छ त्यस चाहिँ 16 मेगा पिक्सलको तपाईँले पाउन सक्नुहुनेछ। र साथीहरू, हुवावी Y7 2019 मा जुन ब्याट्री छ त्यो चाहिँ सेमै छ एक्चुअली 4000 mAh को तपाईँले ब्याट्री पाउन सक्नुहुनेछ। यसै गरी साथीहरू, तपाईँले चाहिँ यो मोबाइलमा अपरेटिङ सिस्टमको हामीले कुरा गर्ने हो भने चाहिँ एन्ड्रोइड 9.0 जुन पाइ छ हामीले त्यो पाउन सक्नेछौँ। सिम चाहिँ सेम तपाईँले पाउन सक्नुहुन्छ, हाइब्रिड सिम छ, नानो सिम प्लस तपाईँले SSD लाई पनि युज गर्न सक्नुहुनेछ। साथीहरू, हामीले यदि यसको चिप सेटको कुरा गर्ने हो भने तपाईँले स्न्यापड्रागन 450 तपाईँले यसमा चाहिँ पाउनुहुनेछ। यसै गरी साथीहरू, यदि हामीले यसको कलरको कुरा गर्ने हो भने अहिलेसम्म चाहिँ जुन छ ब्लू कलर चाहिँ लिक भएर आएको छ भनेपछि रिपोर्टको भनाइअनुसार हामीले चाहिँ यसमा चाहिँ ब्ल्याक कलर पनि पाउनेछौँ, जुन चाहिँ ब्ल्याक र ब्लू दुईवटा कलरमा हामीले पाउनेछौँ। र यसको साथीहरू, यसको प्राइसको हामीले कुरा गर्ने हो भने अबाउट हो यो चाहिँ 160 युरोको रहेको छ भनेपछि नेपाली रेट अनुसार अप्रोक्सिमेटली तपाईँहरूले चाहिँ 20,500 मा चाहिँ यो मोबाइल तपाईँले पाउन सक्नुहुनेछ। र साथीहरू, हुवावी Y7 2017 2018 को हाम्रो को चाहिँ कम्पेयर गर्ने हो भने 2019 सम्म सबै चाहिँ कन्फिगरेसनहरू अलमोस्ट त सेम छन्, जुन प्राइमको थियो त्योसँग चाहिँ अलमोस्ट सेम छ भनेपछि यसमा चाहिँ अब हाम्रो डिस्प्ले चाहिँ फुल बेजललेस डिस्प्ले हुनेछ र तपाईँले चाहिँ एयर ड्रप तपाईँले यसमा पाउन सक्नुहुन्छ, एकदमै सानो एयर ड्रप र क्यामेरा चाहिँ स्पेसली एआईलाई चाहिँ उनीहरूले इन्हेन्स गरिएको छ। त्यो जुन हाम्रो पुरानो छ त्योभन्दा चाहिँ हल्का यसलाई चाहिँ मोडिफाई गरेर राम्रो बनाएको छन्। र अरू कन्फिगरेसनको हामीले कुरा गर्ने हो भने यो लिकको जुन छ, जुन एउटा लिक भएको छ या रुमरहरूको भनाइअनुसार या रुमर जुन छ, रुमरको रिपोर्ट अनुसार चाहिँ त्यति धेरै चाहिँ यसमा चाहिँ कन्फिगरेसनहरू चाहिँ चेन्ज गरिएको छैन। तपाईँले चाहिँ सिर्फ ओएस तपाईँले चाहिँ अपग्रेड भर्जन पाउनुहुनेछ, लेटेस्ट ओएस, र तपाईँले चाहिँ यसमा चाहिँ डिस्प्ले भनेको चाहिँ बेजललेस डिस्प्ले पाउन सक्नुहुनेछ।
साथीहरू, मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईहरुमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.